बढ्नेछन् प्रतिभा सदैव अगाडि, लिएर सगुन तपाईँको आशीर्वादको। उसको खोजी फेरि आरम्भ भएको छ, जो बन्नेछ ध्यान र साधनाले। नेपाल idol season 3।
भन कहाँसम्म आउनुपर्ने हो आन्टी?
यहाँसम्म।
शुभ नाम के?
मेरो नाम चाहिँ
त्यसको अर्थ?
यसको अर्थ न अर्थ गोविन्दा गाई, म चाहिँ परेँ ब्रह्मानन्दमको कान्छो भाइ।
नाम कसले राखिदिनु भएको तपाईँको?
मेरो नाम चाहिँ काकाको, सासूको, फुपूको, मामाको, कान्छी फुपूको, सालीको, काकाको, खै कसले राखिदिएको उहिले नै त्यो गोरु बेच्न जाँदाखेरि एउटासँग यसो साइनो लगाएको थियो, त्यसैले पो राखिदिएको हो कि जस्तो लाग्छ हौ मलाई त। किन ढिलो गरिरहनु हो, गाइदिइहाल्नु पर्यो। सा रे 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 ग ग ग ग ग म प प प प प प प प ध नि सा सा रे ग म प ध नि सा प प प प ध ध ध ध ध ध ध ध नि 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 सा।
अर्को सुनाउनु न, कुनै अर्को भाका आउँछ तपाईँलाई?
ए अर्को भाका, अर्को भाका चाहिँ अशोक दर्जीको गाइदिन्छु नि त म त्यसो भएदेखि। मन बिनाको धन ठुलो कि धन बिनाको मन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने एरोप्लेन भन, दुनियाँलाई हँसाउने एरोप्लेन होइन। आफै हाँसेको हो। कस्तो अलिकति भाकै नमिले जस्तो भयो। सरी सरी, म अर्को गाइहाल्छु न, अर्को गाइहाल्छु। हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, घोडा कुदायो तिमीले। ए सरी सरी, घोडा कुदाएको होइन, सरी मिस्टेक भएछ। जादु चलायो तिमीले, टुना चलायो तिमीले, टुना चलाउँदा चलाउँदै कट्टु खोलेछ। ओहो कट्टु खोलेको पनि होइन, सरी सरी सरी, अलिकति स्वर बसेछ क्या, स्वर बसेछ, अलिकति स्वर बसेछ।
स्वर बसेछ, मलाई पनि सब ठिक, स्वर अलिक बसेको हो जस्तो चाहिँ मलाई पनि लाग्यो।
है।
दिनभरि कराउनु भयो, अर्को पनि सुनाउनु।
दुर्गेश थापाको यसपालिको लेटेस्ट गाइदिनु पर्यो त्यसो भए। ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बिहा,
गाइदिनुहोस्।
कस्तो मन परिरहेछ मलाई,
आहै झिलिमिली झिलिमिली देउसी रे, ए के को झिलिमिली देउसी रे, ए बत्तीको झिलिमिली देउसी रे, ए आयौँ हामी लड्दै पढ्दै देउसी रे, ए ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर, ह्याप्पी तिहार ह्याप्पी तिहार तातो बियर। अरे तातो बियर मेरो घरमा फ्रिज छैन, तातो बियर आइहालेछ। ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर, ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर।
फेरि राम्रोसँग गर्नुहोस् एकदम।
नाच्न थाल्नु भने गाउनु।
त हुन त हामीले बोल्नै दिनुहुन्न, तपाईँ अब गाएको गाएकै गर्नुभयो है। नेक्स्ट टाइम तपाईँ अलिकति तयार गरेर आउनुहोस्।
म सेलेक्ट होइन, यत्रो अन्तर्राष्ट्रिय लेभलको मान्छे कसरी म सेलेक्ट भइन, मलाई अन्याय भयो। झन् मैले त झन् दसैँ ससैँ नमानिकन प्रिपेरेसन गरेको, म सेलेक्ट भइन। केटा हो, आउन आऊ, केटा हो, छिटो आऊ, मलाई अन्याय भयो।
सर हाम्रो दाइ कसरी सेलेक्ट हुनु भएन? यो अन्याय भयो है। यस्तो अन्तर्राष्ट्रिय स्तरको पुरा गायक लिएर आएको छौँ हामीले, दाइले उहाँ विराटनगरदेखि लिएर आएको, यस्तो हुँदैन। दाइ टेन्सन नगर्नु, नेक्स्ट चोटि हामी यो सिजन 4मा आएर पुरै विजेतै भएर गइदिन्छौँ। ढुक्क आउनुहोस् तपाईँ। दाइ जाउँ जाउँ।
दिक्क लाग्यो मलाई।
बाबा त्यो मन्ना दिएको गीत त
बवालै रहेछ यार यो मान्छे त, बवालै।
उसको युट्युबमा मैले हेरेको।